सी सार्पको डाटा टाइप्सहरू है। सी सार्पमा हामीहरूले युज गर्ने डाटा टाइपहरू बेसिक हामीहरूले अगाडि पनि भने, जस्तो इन्टिजर, डबल, क्यार, बुल र स्ट्रिङ हुनसक्छ भनेर। र यसलाई चाहिँ हामीहरूले रन गरेर हेऱ्यौँ भने यसको आउटपुट पनि यहाँनिर हेर्न सक्छौँ। जस्तो 5, 5.9 हैन, पहिले सुरुमा माई नमको भ्यालु चाहिँ कति छ त राखे हामीले भन्दाखेरि 5 राखेका छौँ। अनि my double नमको भ्यालु चाहिँ कति राखेका छौँ त 5.99 डी पनि राख्नुपर्ने हुन्छ है। त्यसै गरी माई लेटरमा हामीले के राखेका छौँ त भन्दाखेरि माई लेटरमा चाहिँ एउटा डी भन्ने राखेका छौँ, यो my letter D भनेर आयो। त्यसै गरी बुलमा चाहिँ ट्रु भनेर राखेका छौँ, ट्रु भनेर आयो भने स्ट्रिङमा चाहिँ हेलो भनेर राखेका छौँ, त्यही भएर हेलो भनेर यसरी राइट लाइन गरेका छौँ, एउटा एउटा लाइनमा चाहिँ प्रिन्ट हुँदै जान्छ। यसरी हामीहरूले यो पाँचवटा डाटा टाइपहरूको बारेमा चाहिँ यहाँनिर हेऱ्यौँ। बेसिक युज हुने टाइपहरू यिनै नै हो। र डाटा टाइप भनेपछि के हुन्छ त भन्दाखेरि हामीहरूले फरक फरक डाटा टाइप किन युज गर्नुपर्ने हुन्छ, किनकि तिनीहरूले फरक फरक भ्यालुहरू चाहिँ होल्ड गर्छ। जस्तो इन्टिजरले चाहिँ के गर्छ त भन्दाखेरि इन्टिजर भ्यालु होल्ड गर्छ, complete number whole number hold गर्छ, नेगेटिभदेखि पोजिटिभसम्म हुनसक्छ। यसको मेमोरी साइज हेर्ने हो भने 8 बाइटको मेमोरी साइज हुन्छ है। यो चाहिँ हामीहरूले प्रोग्रामिङ ल्याङ्ग्वेज पछि फरक पर्छ है। प्रोग्रामिङ ल्याङ्ग्वेज र प्रोग्रामिङ ल्याङ्ग्वेज मात्रै नभएर हामीहरूले युज गर्ने आइडी पछि फरक पर्छ हैन। जुन आइडी युज गर्छौँ प्रोग्राम लेख्नको लागि कम्पाइलर हुन्छ, त्यो कम्पाइलरले चाहिँ कति बाइट चाहिँ युज गराउँछ त्यसको आधारमा चाहिँ फरक पर्छ फेरि है। प्रोग्रामिङ ल्याङ्ग्वेज अनि त्यसै गरी कम्पाइलरमा पनि फरक पर्छ। नाउ यसले चाहिँ होल नम्बर यो रेन्जदेखि यो रेन्जसम्मको चाहिँ गराउँछ। त्यसै लङ छ भने 8 बाइटको, फ्लोट छ भने 4 बाइटको, डबल 8 बाइटको, बुलियनले 1 बिट मात्रै, किनकि ट्रु र फल्स हो हैन, 1 बिट भए काफी छ के, 1 भयो भने ट्रु हुने भयो, 0 भयो भने फल्स हुने भयो। त्यो एस्पेक्टले हेर्ने भने 1 बिटले नै पुगिहाल्छ है। क्यारेक्टर हेर्ने भने यसले चाहिँ 2 बाइटको मेमोरी लिन्छ। त्यसरी स्ट्रिङ हेर्ने भने 2 बाइट पर क्यारेक्टर है, एउटा क्यारेक्टरको लागि 2 बाइट लिन्छ। र स्ट्रिङ चाहिँ हाम्रो कति साइजको छ त हैन, स्ट्रिङको साइज नम्बर अफ क्यारेक्टर्स कति छ त्यो अनुसार चाहिँ लिने हो। नम्बर भयो, नम्बरमा इन्टिजर टाइप छ हैन, इन्टिजर टाइप छ, पोजिटिभ नम्बर हुनसक्छ, नेगेटिभ नम्बर हुनसक्छ, तर त्यहाँनिर डेसिमल हुँदैन। इन्ट हो एउटा। त्यसै गरी लङ भन्ने भयो इन्टिजरमा लङ अलिकति ठुलो साइजको चाहियो भने हामीले लङ राख्न सक्छौँ। त्यसै गरी फ्लोटिङ पोइन्टको लागि हेर्ने हो भने यसले चाहिँ फ्र्याक्सनल पार्ट अथवा डेसिमल भएको पार्टलाई पनि यसले लिन सक्छ। र फ्लोटिङ टाइपमा चाहिँ हामीले फ्लोट राख्न सक्छौँ अथवा डबल राख्न सक्छौँ आफ्नो इन्ट्रेस्ट अनुसार है। यहाँनिर इन्ट जस्तो माइनममा यहाँनिर 1 लाख राखेको छ हैन, अब त्यो चाहिँ 1 लाख चाहिँ प्रिन्ट हुन्छ, 1 लाख चाहिँ प्रिन्ट हुन्छ। सीको भन्दा यसको क्यापेसिटी चाहिँ धेरै हुन्छ है। लङ इन्ट हेर त, लङ इन्ट त यत्रो धेरै हैन, एकदमै धेरै नम्बर चाहिँ लिन सक्छ यसले लङले। त्यसै गरी फ्लोटले चाहिँ के गर्छ त भन्दाखेरि माइनममा पछाडिबाट एफ लेख्छौँ, फ्लोट हो भने क्यापिटल एफ यो भयो। त्यसै गरी डबलको लागि चाहिँ डी लेख्छौँ, क्यापिटल डी यो भयो। प्रिन्ट गर्ने त्यस्तै नै हो डेसिमल पोइन्टको लागि हैन। र फ्लोट कस्तो कन्डिसनमा, डबल कस्तो कन्डिसनमा, जस्तो फ्लोट चाहिँ 6 देखि 7 डेसिमल डिजिट्स हैन, डेसिमल पोइन्टभन्दा पछाडि त्यसको प्रिसिसन भनेको 6 देखि 7 डिजिटसम्म मात्रै हुन्छ भने डबलको लागि चाहिँ डेसिमलभन्दा पछाडि पनि 15 डिजिटको लागि चाहिँ त्यसको प्रिसिसन हुन्छ। त्यही भएर प्रिसिसन भनेको एकुरेसी चाहिँ उसको हाम्रो डबलको चाहिँ बढी हुने भएको कारणले गर्दा डबल चाहिँ हामीले युज गर्न सक्छौँ। त्यसै गरी साइन्टिफिक नम्बर्सहरू छ भने हामीहरूले यसरी पनि हामीले राख्न सक्छौँ एक्सपोनेन्सियलको फर्ममा हैन। इले चाहिँ के गर्छ त भन्दाखेरि इले चाहिँ एक्सपोनेन्सियललाई देखाउँछ र त्यसरी हामीले एक्सपोनेन्सियलको फर्ममा पनि हामीहरूले साइन्टिफिक नम्बर्सहरूलाई पनि राख्न सक्छौँ। राख्ने बेला फ्लोट डबल जसमा राखे पनि फरक पर्दैन। त्यसै गरी बुलियन छ, बुलियन भनेको जस्तो ट्रु भ्यालु फल्स भ्यालु हुनसक्छ। जस्तो console dot write line is C sharp 1 भनेको छ, is C sharp 1 को भ्यालु कति छ त, is C sharp 1 को भ्यालु चाहिँ ट्रु छ, त्यही भएर आउटपुट ट्रु आउँछ सुरुमा। Is fees tasty भनेको छ हैन, अनि फिस टेस्टीको भ्यालु हैन, त्यसको भ्यालु चाहिँ के छ त फल्स छ, त्यही भएर सुरुमा ट्रु प्रिन्ट हुने भयो, त्यसपछि फल्स प्रिन्ट हुने भयो। सुरुमा ट्रु प्रिन्ट भएको, त्यसपछि फल्स प्रिन्ट भएको छ। यसरी चाहिँ हामीहरूले बुलियनलाई युज गर्न सक्छौँ भने क्यारेक्टर्सको लागि चाहिँ सिङ्गल क्यारेक्टर जस्तो एबी अल्फाबेट्सहरू एबिसिडी हैन, एउटा एउटा क्यारेक्टर चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामीहरूले सिङ्गल कोटमा चाहिँ राख्नुपर्ने हुन्छ, सिङ्गल कोट्समा राख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर बी भन्नेलाई चाहिँ माइग्रेट भन्ने भित्र बी भ्यालु राखेका छौँ भने त्यसलाई प्रिन्ट गरेर हेऱ्यौँ भने त्यही बी नै प्रिन्ट भएर आउँछ, किनकि माइग्रेटलाई चाहिँ हामीले राइट लाइन गरेको छौँ, बी भनेर प्रिन्ट भएर आयो। यसरी सिङ्गल क्यारेक्टरलाई हामीले सिङ्गल कोटमा राख्छौँ क्यारेक्टर टाइपमा। त्यसरी स्ट्रिङ टाइपमा चाहिँ हामीले डबल कोटमा राख्छौँ हैन। यसले चाहिँ 2 बाइटको मेमोरी लिन्थ्यो क्यारेक्टरले भने यसले चाहिँ प्रत्येक क्यारेक्टरले 2 बाइटको मेमोरी लिन्छ र console dot write line greetings भनेर ग्रिटिङमा हेलो वर्ल्ड चाहिँ यसरी चाहिँ प्रिन्ट हुन्छ।
यो चाहिँ हामीहरूको स्ट्रिङ टाइपको भयो, क्यारेक्टर स्ट्रिङ हैन। यति भयो भने हामीहरूले डाटा टाइप, बेसिक डाटा टाइपहरूलाई चाहिँ हामीले यहाँनिर हेऱ्यौँ। Thank you.